देशकै सबैभन्दा बढी वन जंगल रहेको कैलालीमा पछिल्लो समयमा वनसँग सम्बन्धी अपराधहरूका मुद्दा दर्ता हुने क्रम बढ्दै गएका छन्। डिभिजन वन कार्यालयले वन पैदावारको संरक्षणमा सक्रिय भएर कडाइका साथ लागेको भए पनि वन पैदावार चोरी तस्करी भने घट्न सकेको छैन। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा बिना इजाजत वन बजार ओसार पसार गरेका 38वटा मुद्दा दर्ता भएका छन्, जसमा डिभिजन वन कार्यालयमा 10 मुद्दा र अदालतमा 28 मुद्दा रहेका छन्। डिभिजन कार्यालयमा 10 मुद्दा मध्ये 8 फैसला भइसकेका छन्। तर चालु आर्थिक वर्षदेखि वन कार्यालयबाट डिभिजन कार्यालयमा गएको हुँदा हाल भने यो कार्यालयमा मुद्दा दर्ता नभई सोझै अदालतमा हुने गरेको छ। चालु आर्थिक वर्षको हालसम्म डिभिजन वन कार्यालय र जिल्ला अदालतमा वनसँग सम्बन्धित 28वटा मुद्दा दर्ता भएका डिभिजन वन कार्यालय कैलालीका नायब सुब्बा गणेश भट्टले बताउनुभयो।
हामी कहाँ भनौँ न गत वर्षमा चाहिँ अब सम्मानित कार्यालय जिल्ला अदालततर्फ 38 थान, अनि हाम्रो चाहिँ अब तत्कालीन अवस्थामा जिल्ला वन कार्यालयमा चाहिँ 10वटा मुद्दा भनौँ न 28 र 38 थान मुद्दाहरू दायर भएको थियो भने यो वर्ष यो महिनासम्म हामी कहाँ 28 थान मुद्दाहरू चाहिँ हाम्रो सम्मानित कार्यालय जिल्ला अदालतमा दायर भएको छन्।
डिभिजन वन कार्यालयले सक्रिय भएर कडाइका साथ लागेको भए पनि मुद्दा दर्ता हुने क्रम भने घट्न सकेको छैन, जसमा वन अतिक्रमण, बिना इजाजत बजार ओसार पसार आदि सम्बन्धी घटना भने बढ्दै गएको डिभिजन वन कार्यालय कैलालीका नायब सुब्बा भट्टले बताउनुभयो।
चानचुन तपाईँको 28 थानमा चाहिँ 15 सम्मका मुद्दाहरू फैसला भयो होला।
सर, यिन के के सम्बन्धी मुद्दा परे?
अब यसमा चाहिँ बिना इजाजत चाहिँ यो वन बजार ओसार पसार, अनि चाहिँ के अरे वन अतिक्रमण र वन्यजन्तु सम्बन्धी भनौँ न।
यसबाट राजस्व सङ्कलन कति गर्यो सर?
अब राजस्व सङ्कलन भनौँ न हामी कहाँ चाहिँ अब दुईवटा मुद्दाहरू तत्कालीन अवस्थामा चाहिँ जिल्ला वन कार्यालयमा चाहिँ तत्कालीन जिल्ला वन कार्यालयमा दायर मुद्दाहरूमध्ये अब एउटामा हाम्रो 57,000 भएको छ एउटा वन्यजन्तुमा, अनि एउटामा चाहिँ हाम्रो चाहिँ 20,000 भएको छ भनौँ न।
सर, यी मुद्दा सबैभन्दा बढी के सम्बन्धी आउने गर्छन्?
हामी कहाँ बिना इजाजत वन बजार ओसार पसार।
डिभिजन वन कार्यालयले गत वर्षको मसान्तसम्म मुद्दा फैसला गरे बापत 76,100 र काठबाट 1,22,000 राजस्व सङ्कलन गरेको छ। डिभिजन वन कार्यालय र जिल्ला अदालतमा वनसँग सम्बन्धित अपराधका मुद्दाहरू दर्ता हुने क्रम बढ्दै गएको छ। अप्रत्यक्ष रूपमा वन पैदावार चोरी तस्करी लगायत वन अतिक्रमणमा न्यूनीकरण हुन सकेको छैन। सावित्रा खण्डायत, बीटीभी समाचार, धनगढी।